नेपालमा गर्मीको लेभल 40-46, इभन कि 47 डिग्री पनि देखाइरहेको थियो त्यहाँ होइन। तर यहाँ युकेमा चाहिँ एकदम चिसो हुन्छ। नेपालमा पनि सायद अलिक केही हदसम्म, अब त्यो त प्रकृतिको कुरा हो, हामीले कन्ट्रोल गर्न त सक्दैनौँ, तर केही हदसम्म चाहिँ गर्मीको फिल चाहिँ कम गर्न सकिन्थ्यो होला, जस्तो रुखहरू वृक्षारोपण गरेर होइन। अनि जस्तो रोडहरूमा चाहिँ रुखहरू रोपेर। यहाँ हेर्नुहोस् त, युकेमा त्यहाँ कस्तो हुन्छ, यो रोड हो, यहाँ वरिपरि कस्तो रुखहरू रोपेको छ हेर्नु त, रुखहरू रोपेको हुन्छ मजाले मस्तसँग। यतातिर ए यहाँ हेर्नुहोस् चाहिँ तपाईँको यस्तो हुन्छ। ठाउँ ठाउँमा तपाईँको पार्कहरू बनाइदिएको हुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले क्रिकेट खेल्न सक्नुहुन्छ, फुटबल खेल्न सक्नुहुन्छ, इभन कि टेनिस खेल्न सक्नुहुन्छ, जिम गर्न सक्नुहुन्छ। त्यहाँ ओपन प्लेसहरू बनाइदिएको हुन्छ कि। यो किसिमको कन्सेप्टहरू चाहिँ नेपालमा चाहिँ यस्तै किसिमको टाउन प्लानिङ भइदिएको भए नेपालमा पनि सायद कम गर्मी फिल हुन्थ्यो होला। मान्छेहरूलाई चाहिँ अलिकति राहत महसुस गर्दा के पुरै त कन्ट्रोल गर्न त सकिन्थेन, त्यो त नेचरको कुराहरू हो। तर हामीले चाहिँ केही हदसम्म चाहिँ अभियसली कन्ट्रोल चाहिँ हुन्थ्यो। जस्तो 47 डिग्रीको ठाउँमा तपाईँको 42-43 डिग्री हुन्थ्यो होला, अथवा 42-43 डिग्रीको ठाउँमा 38-39 डिग्री हुन्थ्यो होला। त्यसले गर्दा त अलिकता राहत हुन्थ्यो नि त। ब्युटिफुल कन्ट्री हो होइन। तर यो कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दियो भने त्यहाँको लोकल गभर्मेन्टले, प्रदेश सरकारले, केन्द्र सरकारले चाहिँ यी कुराहरूमा ध्यान दिन्थ्यो भने नेपाल अझै चाहिँ रियल्ली ब्युटिफुल हुनेछ। अर्को कुरा चाहिँ मैले के जोड्न चाहेँ भने चाहिँ जस्तो मेरो कुकुर डुलाउँदाखेरि दिसा पिसाब गरेर यताउता दिसा पिसाब गर्नुहुन्छ। हामी त नेपालमा मतलब गर्दैनौँ नि त, इभन कि हामी पनि खुल्ला दिसा पिसाब गरिदिन्छौँ नेपालमा होइन, केही मतलब गर्दैन यार। यहाँ दिसा पिसाब गर्न मनाइ छ लेखेको हुन्छ, तर पनि हामी पिसाब गरिदिएर हुन्छौँ होइन। नेपालका हामी चाहिँ यस्तो यस्तो कल्चरका मान्छे छौँ कि हामी एकदम डर्टी छौँ कि डर्टी। तर यहाँ चाहिँ के हुन्छ भने चाहिँ तपाईँको कुकुरहरू चाहिँ एकदम डुलाउनु ल्याएको बेला चाहे दिशा गऱ्यो भने त्यो आफै उठाउँछ नि उनीहरूले। ठ्याक्क आफ्नो ब्यागमा चाहिँ पोलिथिनहरू बोकेर ल्याउँछ होइन, पोलिथिन बोकेर ल्याउँछ। त्यो दिशा चाहिँ उनीहरूले दिशा गऱ्यो भने त्यो उठाउँछन् कि तिनीहरूले। म एउटा सानो भिडियो क्लिप यसपछि देखाउँछु, हेर्नु है, प्रुफको रूपमा तपाईँहरूले पत्याउनुहुन्न यस्तो कुराहरू, प्रुफ हेर्नुहोस्, त्यो चाहिँ उठाउँछन् कि यहाँ हो। यो कुराहरू पनि सिक्नु पऱ्यो कि जता यहाँ फाइन हुन्छ नि त। यो चाहिँ म भिक्टोरिया पार्क, यहाँ पार्क चाहिँ कसरी बनाएको हुन्छ म देखाउँछु। तर यो चाहिँ ठ्याक्क यो के यतातिर हेर्न सक्नुहुन्छ पछाडि। यसमा तपाईँ बोट डुङ्गा चलाउन सक्नुहुन्छ है यसमा। अनि यो चाहिँ तपाईँको यतातिर चाहिँ यो चाहिँ भिक्टोरिया पार्क हो, रुखहरू बनाइदिएको हुन्छ। अनि यहाँ चाहिँ यो म्याप हुन्छ, यो कुन कुन कस्तो छ यहाँ, यसको एरिया सबै भित्र हुन्छ। अनि यतातिर यो भित्र पुरा पिच हुन्छ, अनि यस्तो पुरा रुखै रुख हुन्छ, कस्तो राम्रो, कस्तो राम्रो। बिच बिच पार्कभित्र पनि पिच बाटोहरू ठाउँ ठाउँ बनाइदिएको हुन्छ, गाडी कुद्नेहरू, साइकल कुद्ने, साइकल कुद्नको लागि, मान्छेको मर्निङ वाकको लागि। अनि पुरा यहाँभित्र यस्तो यस्तो मस्तसँग डेभलप गरेको हुन्छ पार्कहरू चाहिँ, यस्तो मस्तसँग डिजाइन गरेको हुन्छ। तपाईँहरूले यता आएर चाहिँ बिहान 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 आएर मर्निङ वाक गर्नलाई चाहिँ दौडिन सक्नुभयो। अनि तपाईँले होइन म कुनै एक्सर्साइज गर्छु भने चाहिँ यहाँ फ्रीमा तपाईँले चाहिँ बिहान एक्सर्साइज गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ म अहिले देखाउँछु तपाईँहरूलाई होइन। त्यो पनि यस्तो यस्तो डेभलप हुन्छ कि यहाँ, मतलब यस्तो पार्कहरू चाहिँ यस्तो राम्रोसँग डिजाइन गरेको हुन्छ कि पछाडि ठुल्ठुलो रुखहरू हुन्छ मस्त मस्तै। क्या क्या रमाइलो कि मान्छेहरू यहाँ। अहिले चाहिँ आज चाहिँ अलि यो माथि बादलहरू यस्तो बादल छ, नत्र घाम लागेको दिन पुरा घरबाट लिएर मान्छेले मस्त सुतेको हुन्छ यस्ता पार्कमा। यहाँ चाहिँ मस्त घाममा चाहिँ बसिरहेको हुन्छन्। घरबाट चाहिँ इभन कोही कोही त के गर्छन्, घरबाट ग्यासहरू चुलोहरू ल्याएर चाहिँ तपाईँहरूले यहाँ त्यो भन्दा पिकनिक हुन्छ नि, पिकनिक टाइपको बनाएर आफू हुन्छ नि फ्यामिलीमा, धेरै हुँदैन यहाँ फ्यामिलीमा, एक दुई चारजना हुन्छ, दुईजना तिनजना आयो सट्ट आफ्नो बनायो खायो होइन। कस्तो हुन्छ पछाडि हेर्नुहोस् त, कस्तो हरियाली छ, पुरा पार्कको एरिया। अर्को कुरा जोड्न चाहेँ मैले यो पार्कको विशेषतामा, यो पार्कमा चाहिँ एभ्री इयर 9 मिलियन पिपुल चाहिँ भिजिट गर्छन् भनिन्छ होइन। भन्नाले नेपालको 90 लाख, करिब करिब करोड भनौँ न, 1 करोड मान्छे चाहिँ यो पार्कमा हरेक वर्ष भिजिट गर्छन्। यो पार्कको एरिया भनेको तपाईँको 86 हेक्टर अथवा त्यो भनेको नेपालको करिब करिब 340 बिघा, 340 बिघा चाहिँ यो पार्कको एरिया छ कि भनेर सोच्नुहोस् त। यस्तो लन्डन जस्तो ठाउँमा, लन्डनको सेन्टर जस्तो ठाउँमा 340 बिघा जग्गा चाहिँ पार्कलाई छुट्याएको छ। नेपालमा सम्भव छ यो कुरा? नेपालमा कहिले कुना काप्चा दबाई दबाई के के गरी, कुन नेता पौडेलजीको नाममा गरी, कुन चाहिँ ओलीको नाममा गरी, कुन चाहिँ कसको नेताहरूको नाममा गरी, कहिले जमानामा भित्रभित्र होइन यो त 340 बिघाबाट 34 बिघा भन्दा पनि तलमा झारिदिन्थ्यो होला। इभन कि 34 बिघा भने त कति हो कति, ओ my God, even कि 1 बिघा भने त ए कति धेरै जस्तो लाग्छ होइन। त्यति धेरै चाहिँ स्पेसहरू चाहिँ यो पार्कको लागि छुट्याएको कि यहाँ। तपाईँहरू मैले अघि भनेअनुसार चाहिँ यी हेर्नुहोस् है, कस्तो छ यहाँ पछाडि। त्यहाँ झोलुङ्गे पुल हुन्छ नि, झोलुङ्गे पुल जस्तो छ पछाडि। यहाँ म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, यो झोलुङ्गे पुल जस्तो बनाएको छ खेल्ने। यो चाहिँ तपाईँको ए नेपालको हेर्नु त, म चाहिँ यहाँ दोधारा चाँदनी गएको जस्तो फिल हो कि, त्यस्तै किसिमको मोडलको सस्पेन्सन ब्रिज टाइपको भित्र बनाएको छ। यहाँ खेल्ने यो खेल्ने भयो। यो चाहिँ मजाले ल्याएर आफ्नो बच्चाहरू ल्याएर खेलाउन मिल्यो। यहाँ चाहिँ अरू चाहिँ म यसपछि क्रिकेट ग्राउन्डहरू हुन्छ नि, क्रिकेटहरू खेल्ने बनाएको हुन्छ यहाँ होइन। त्यसपछि चाहिँ जिमको लागि, एक्सर्साइजको लागि बनाएको हुन्छ। त्यो चाहिँ म एकछिनमा देखाउने छु। उसको लागि चाहिँ यो तालहरू छोडिदिएको हुन्छ, यो मतलब हुन्छ नि यहाँ घाँसहरूको लागि चाहिँ तालहरू छोडिदिएको हुन्छ, बिच बिचमा बनाइदिएको हुन्छ। अनि फुटबलको लागि उयो हेर्नुहोस्, यहाँ नेट भएको ग्राउन्ड छ अहिले। तर आज माथि हेर्नु मैले देखाएँ अघि, यो चाहिँ अहिले पानी पर्ने, यहाँ चाहिँ लन्डनमा चाहिँ पानी जति बेला पनि पर्ने हुनाले अहिले आज चाहिँ पानी परेको छ, अलिअलि पानी पर्ने जस्तो भइरहेको छ। त्यही भएर त्यति देखिँदैन यहाँ पार्कमा, नत्र घाम भएको बेला त मस्त यतातिर कोही उडिरहेको, उतातिर मस्त पार्कहरू देखिन्छ। यहाँको बगैँचाभित्र लग्छु म तपाईँलाई, भिक्टोरिया पार्कको बगैँचाभित्र लग्न चाहन्छु म। मतलब यहाँ कस्तो राम्रो फुलहरू, कस्तो राम्रो फुलहरू रोपिदिएको हुन्छ नेपालका। मलाई नेपालमा यस्तो भएपछि एउटा कुरा याद छ, नेपालमा यस्तो भएपछि कति धेरै मान्छे, कति धेरै टिकटक बनाउनलाई चाहिँ, कति धेरै भिडियो बनाउनलाई चाहिँ आउँथ्यो होला यता। यहाँ भनेको छ हेर्नुहोस्, यहाँ नो डग्स अलाउड भनेको छ, नो स्मोकिङ, पार्कभित्र स्मोकिङ गर्नु अलाउड छैन भनेको छ। म तपाईँहरूलाई फुल बगैँचा देखाउन चाहन्छु। हेर्नुहोस् त, हेर्नु फुल, हेर्नु रोज कस्तो राम्रो, राम्रो छैन त? अभियसली राम्रो छ नि। मैले भन्नु चाहिँ म यहाँ युकेमा गएर धेरै फुर्ती फार्ती गर्न लाग्यो भन्नु त्यो भन्नु खोजेको होइन कि, मतलब यस्तो किसिमको कन्सेप्टहरू नेपालमा पनि डेभलप गर कि राजाहरू भन्नु खोजेको मात्रै हो। मैले धेरै के भन्नु खोजेको यत्रो 340 बिघामा नबनाऊ, त्यो ठिक छ, त्यो छैन स्पेस। इभन कि त्यो काठमाडौँमा त्यो तिनकुनीमा त्यो बनाइरहेको पार्क बनाउनलाई त्यो तिनकुनीको त्यो जहिले राजनीतिक मुद्दाहरू उठाउने, त्यो राजनीतिक मुद्दाहरू बनाउने त त्यो अहिलेसम्म त्यसले चाहिँ बनाउनु सकेको छैन। हेर्नुहोस् फुल कस्तो राम्रो हो, त्यसले चाहिँ बनाउनु सकेको छैन कि। मैले भन्नु खोजेको चाहिँ के हो कि भएका चिजहरू स्पेस भएको ठाउँमा चाहिँ सरकारी जग्गाहरू चाहिँ आफ्नो नाममा गर्नुभन्दा यस्तो पब्लिक स्पेसहरू बनाइदिनु पऱ्यो क्या। मैले एउटा कुरा नेपालको चाहिँ नेपालका नेताहरूको अथवा जो पनि भ्रष्टाचार गर्छन्, अर्बौँमा भ्रष्टाचार गर्छन्, मैले सुने यो हिजो अस्ति एउटा के यो झापाको के काण्ड, गिरिबन्धु काण्ड के भने त्यसमा करिब करिब 10 अर्ब को हाराहारीमा चाहिँ भ्रष्टाचार भएको सुनेँ कि मैले। ओ my God, 10 अर्ब रुपियाँले गर्ने के हो भने तिमीहरू के स्विजरल्यान्डमा के अरे स्विस ब्याङ्कमा, स्विजरल्यान्डको स्विस ब्याङ्कमा राखेर गर्ने के हो तिमीहरू? आखिर भोलि मरेर जाँदाखेरि त त्यो पैसा त काम लाग्ने होइन नि त। कम्तीमा त्यो चाहिँ त्यो हिजो यस्तै जो उता झोलुङ्गे पुलबाट खच्चरहरू खसेर मरे त्यहाँ करिब 11 खच्चर त्यसमै स्टक भए त्यहीँ रोकिए होइन। त्यो कुराहरू त्यस्तोमा ध्यान दिनु पऱ्यो नि, त्यस्तोमा ध्यान दिनु पऱ्यो। त्यो कुराहरू पुलहरू चाहिँ रेगुलर रेखदेख गर्ने राख्नु पऱ्यो होइन भनेपछि सकेसम्म पक्की पुलहरू बनाउनु पऱ्यो, दुःख पाउँदैन नि। ठाउँ ठाउँमा यातायातको विकास गर्नु पऱ्यो। धेरै ठाउँमा रोडहरू गइरहेको हुँदैन, कति ठाउँमा सडकहरू गए पनि सडक सञ्जाल भए पनि त्यहाँ पुरै बर्खामा चाहिँ पुरा गाडी नचल्ने अवस्था हुन्छ। जस्तै हाम्रै पनि जस्तो धनगढीबाट डोटी जाँदा पर्दाखेरि, हाम्रो घर जानु पर्दाखेरि, मेरो जन्मघर जानु पर्दाखेरि बर्खामा गाडी चल्दैन कि त्यहाँ गए पनि एकचोटि म त्यहाँ मोटरसाइकलमा जाउँ भनेर गएको थिएँ, पुरा चाहिँ पुरा यस्तो बाटो कि पुरा ढाड दुखेर के के भएर बिहान बजेको थियो। मेरो पछि डक्टरलाई चेक गराएर अब बाइकको यात्रा नगर्नु है तिमीले भनेर मैले त्यसपछि चाहिँ बाइकमा जान छोडेर त्यस्तो किसिमको बाटोमा हुन्छ। मैले भन्नु खोजेको के भने चाहिँ हेर्नुहोस् है, मैले यता देखाउनु खोजेको के भने चाहिँ म आज यहाँ मेरो यो काम गर्ने ठाउँ यो भिक्टोरिया पार्कमै हो।
भिक्टोरिया पार्कमा। त्यही भएर म चाहिँ अहिले यहाँ अब आएको हुनाले थोरै यो देखाउन गएको छु। हेर्नुहोस्, यस्तो किसिमको खेल्नलाई चाहिँ प्लेटफर्महरू बनाइदिएको हुन्छ यता फ्री अफ कस्ट। तपाईँले बिहान बिहान आएर अथवा इभन कि अहिले पनि एक्सर्साइज गर्न पाउनुभयो, अहिले पनि एक्सर्साइज गर्न पाउनुहुन्छ। केही छैन, बिहान नै आउनुपर्छ भन्ने छैन। यहाँ अहिले क्रिकेटको लागि चाहिँ पछाडि चाहिँ म क्रिकेटको पछाडि देखाउँछु। यो चाहिँ ब्याडमिन्टनहरू हो, अनि त्यसपछि टेनिसहरू हो। टेनिसहरूको लागि चाहिँ यो है, टेनिसहरू खेलिरहन्छन्। तर आज अब अहिले कति बज्यो? आज ऊ पनि भयो नि त, आज के बार भयो आज? हो, आज बिहिबार हो, थर्सडे। आज थर्सडे हुनाले खासै छैन। अन्त Friday and Saturday and Friday, Saturday and Sunday चाहिँ अलिक बढी नै भिडभाड हुन्छ यता होइन। यो चाहिँ यहाँको अफिस हो यो। अनि मैले भन्नु चाहिँ जस्तो सुकै एक्सर्साइज गर्न चाह्यो टर्न मिल्यो। यो हातको एक्सर्साइज गर्नलाई घुमाउन मिल्यो, यस्तो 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 त्यो हातले। यो चाहिँ साइकल, यो चाहिँ साइकल घुमाउनु मस्त, साइकल घुमाउनलाई ट्याङ ट्याङ साइकल चढेर बिहानै बसेर यस्तो घुमाउने, यस्तो यस्तो यहाँ चाहिँ त्यो चाहिँ माथि लानलाई यस्तो भइरहेको हुन्छ। अमेजिङ, अमेजिङ छ नि, अमेजिङ छ, अमेजिङ छ। यहाँ बलहरू यताको पप्पीहरू कुकुरहरू माथि बल खेल्छन्, यहाँ बल छ। हेर्नुहोस्, यो चाहिँ क्रिकेट खेल्नलाई हातले खेल्नु मस्त छ। यता उताबाट मस्त आउँदैछ, यस्तो हुन्छ। यी हेर्नुहोस्, यतातिर चाहिँ युरो गेमको लागि चाहिँ ठुलो स्क्रिन लागेको छ। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यो चाहिँ पार्क, भिक्टोरिया पार्क। भिक्टोरिया पार्कतिर चाहिँ मेरो काम गर्ने ठाउँ।